सम्पूर्णलाई नमस्कार। आज म तपाईहरुसँग शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको परीक्षामा कुन योग्यता भएकोले कुन तहमा अध्यापन अनुमति पत्रमा सहभागी हुन पाइन्छ भन्ने कुरालाई म छोटो जानकारी गराउने उद्देश्यले यो भिडियोमा लिएर आएको छु। र यसलाई सजिलो छ, के छ तपाईहरु दुविधा के नहुनुहोस् भने माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि बीए गरेको र बीएमा हैन ब्याचलर ह्युम्यानिटिजबाट ब्याचलर गरेको अंग्रेजी र गणित, यो दुईवटा विषयले मात्रै माध्यमिक तहको अध्यापन अनुमति पत्रमा सहभागी हुन पाउँछ माविको लागि है। माविको लागि बीएमा अंग्रेजी र गणित। अर्को त्यसपछि बीएससी गरेको सबैले पाए र बीबीएस गरेको सबैले पायो है, बीबीएस गरेको सबैले पायो। त्यसपछि अब बीएड गरेकोले पाउने भइ नै गयो। बीएड एमएड जुनसुकै विषयमा पनि, बीएड एमएड जुनसुकै विषयमा गरेकोले पनि माविको अध्यापन अनुमति पत्रमा सहभागी हुन पाइयो। र बीबीएस गरेको, बीएससी गरेको, बीए गरेको, बीएमा चाहिँ दुईटा विषयकोले मात्रै पाइयो, अरूले पाइएन, अंग्रेजी र गणितले मात्रै पाइयो। त बीएससी गरेको, बीबीएस गरेकोले पायो। तर पछि आयोगको परीक्षा दिँदाखेरि बीबीएसले लेखामा मात्रै दिन पाउँछ र बीएससीले साइन्समा मात्रै दिन पाउने हो, तर अध्यापन अनुमति पत्र चाहिँ लिन पाइयो। कुरा बुझ्नुभयो। त्यस पछाडि अर्को यो कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, पशुपालन हैन, कृषिसँग सम्बन्धित पशुपालन, ती विषयहरूमा पनि अध्यापन अनुमति पत्रमा सहभागी हुन पाइन्छ माविको लागि। अब निम्न माध्यमिक तहको लागि, निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि चाहिँ एजुकेसन बाहेक अरू कसैले पनि पाउँदैन। निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि चाहिँ एजुकेसन नै पढेको हुनुपर्छ। त्यसको लागि आइएड एजुकेसनमा गरेकोले पनि पायो हैन, अब बीएड गरेकोले नै पायो हैन, एमएड गरेकोले पनि पायो। अब यो बीएड र एमएड गरेको मान्छेले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र दिइराख्नु परेन, माविकै दिँदा भइरह्यो। तर कहिलेकाहीँ कस्तो हुन्छ भने बीएड एमएड गरेको मान्छेले पनि निम्न माध्यमिक तहको पनि फर्म चाहिँ भरिराख्नु होला। कहिलेकाहीँ माविको परीक्षा बिग्रियो भने त निम्न माध्यमिक तहको हो भने त लाइसेन्स लिइराख्नु पर्यो। अब पहिले आइएड थियो, अहिले आइएड छैन हैन, त्यसको ठाउँमा प्लस टू एजुकेसन गरेकोले, प्लस टू एजुकेसनमा पढेकोले लाइसेन्सको लागि अध्यापन अनुमति पत्रको लागि परीक्षामा सहभागी हुन पाइयो निमाविको लागि। तर तपाईँले बीएड गर्नुभएको छ र एमएड गर्नुभएको छ र माविको लाइसेन्स लिनुभयो भने चाहिँ त्यो लाइसेन्सले नै प्राविमा पनि र निम्न माध्यमिक तहमा पनि काम गर्छ। तर तपाईँ निमाविको लाइसेन्स लिएको छैन भनेदेखि चाहिँ तपाईँले माविमा पनि निमाविमा पनि दुईटैमा फर्म भरेर परीक्षामा सहभागी हुनुहोस्। बाई the way त्यस्तो स्थिति नआओस्, बाई the way माविको लाइसेन्समा सफल हुन सकिएन भने निमाविको पनि लाइसेन्स लिन सकिन्छ अनि पछि आयोगमा प्रतिस्पर्धा गर्न पाइन्छ। अहिले माविको मात्रै दिन्छु भन्नुभयो, तर बाई the way परीक्षा बिग्रियो भने त फेरि सहभागी हुन पाइएन नि तल पनि। त्यस कारणले बीएड र एमएडले त्यसको लागि मात्रै निमाविको लागि दिने, नभए माविको मात्रै लाइसेन्स दिँदा पनि माविकोले नै तल पनि काम गर्छ। तर जुन अघि मैले भने बीबीएस गरेको र बीएससी गरेको अनि आर्ट्समा अंग्रेजी र गणित विषयबाट गरेकोले चाहिँ उसले माध्यमिक तहको मात्रै परीक्षा दिन पाउँछ, तल दिन पाइँदैन। लाइसेन्सले पनि तल चाहिँ त्यो लाइसेन्सले दिन पाइँदैन। पछि 1 इयर बीएड गरियो भने फेरि पाइयो, 1 इयर बीएड गर्यो भने पाइयो। र बीएड तपाईँको 4 इयर गरेको भए पनि, 3 इयर्स गरेको भए पनि, 2 इयर्स गरेको भए पनि, 1 इयर बीएड गरेको भए पनि हुन्छ। यसको साथै मैले तपाईँहरूलाई के जानकारी गराएँ भने अब अध्यापन अनुमति पत्रको अनलाइन मार्फत तपाईँहरू विभिन्न ठाउँमा रहेको साथीहरूलाई सेवा पुर्याउने उद्देश्यले अनलाइन मार्फत हामी क्लासहरू सञ्चालन गरिरहेका छौँ र यो क्लासमा तपाईँहरू जोइन भएर यसबाट लाभान्वित हुन सक्नुहुनेछ। हवस् त, यस भिडियोबाट तपाईँमा एउटा रहेको कन्फ्युजनलाई यसले हटाउन सक्यो होला भन्ने मैले विश्वास लिएको छु। यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।